वर्षौंदेखि उनीहरूले पारमिता एकत्रित गरेर अन्तिम जन्ममा बोधिसत्व उत्पन्न भएर फेरि बुद्धत्व प्राप्त गर्छन्। बोधिसत्व नभइकन बुद्ध हुँदैन। उनीहरूले पहिला बोधिसत्वको रूपमा उत्पन्न हुनुपर्छ। त यहाँ नेपालमा बोधिसत्व सिद्धार्थ जन्म लिएर उहाँले आफ्नो पूर्वको पारमी र जति पनि उनीहरूले पारमिताहरू पुरा गरेका छन् त्यसपछि नै बुद्ध हुनुभएको। किनकि बुद्धत्वको प्राप्ति अत्यन्त कठिन छ, धेरै कठिन। यहाँ त पञ्चशील पालन गर्न पनि कठिन छ, यहाँ त बुद्धत्वको कुरा आउँदैछ, हैन? भगवानले के भन्नुभएको छ? आरोग्य परमालाभा सन्तुष्टि परमं धनम। यो भगवान बुद्धको वचन सुखको धम्मपददेखि लिएको छ। यहाँ सन्तोष भनेको सेटिस्फ्याक्सन भन्दा बढी कुनै धन छैन। भनेको पैसा मात्र होइन, जेमा पनि सेटिस्फाई हामी भएका छौँ त्यो सबभन्दा ठुलो धन छ। त्यही भएर भगवान बुद्धले के भन्नुभएको छ? दरिद्र नहुने। दरिद्र भनेको के हो?
गरिब।
गरिब। अनि पाली भाषामा के भन्ने दरिद्रलाई? दलित। दलित।
दलित।
पाली भाषामा दलित भन्ने, अनि दलितको हिन्दी दरिद्र। अनि त्यसको लागि तपाईले सुत्त पनि भन्छु, दलित सुत्त पढ्नु होला हजुरहरू। हामीले धेरै कुरा, धेरै भगवानका वचनहरूलाई राम्रोसँग नपढिकन हामीले त्यो उसको मिनिङ थाहा हुँदैन। त दरिद्र भनेको
दलित भनेको तल्लो जात होइन भन्थे।
यो जात त भगवानले त बनाएको छैन, हैन?
छैन।
यो कसले बनाएछ? यहाँ व्यवस्थाले। भारतमा, नेपालमा, अरू देशमा पनि धेरै प्रकारका जात जाति क्लासिफिकेसनहरू छन्। त्यो उनीहरूले आफ्नो सुख सुविधाको लागि बनाएका छन्। तर भगवानको वाणी धेरै पुरानो छ, 2600 वर्ष। तर हाम्रो भगवान गौतम बुद्ध पहिलो बुद्ध होइन नि, उहाँभन्दा अझै बुद्ध छन्। हरेक बुद्धका शिक्षाहरू सेम नै हुन्छन्। त्यसै नै शिक्षाहरू जहाँदेखि सुरु भएका छन् तिनीहरूको भाषा र उनीहरूको वचन पनि त्यही हो। त त्यसमा पाली भाषामा हामीले दलित सुत्त पढ्न मिल्छ। त्यो दलित सुत्तमा दलित के हो भगवानले भन्नुभएको छ। दलित भनेको दरिद्र, गरिब, कोही जातले कोही दलित हुँदैन। भगवान बुद्धले एउटा अर्को सुत्त पनि भन्नुभएको छ, त्यसमा न जच्चा होती बामनो न जच्चा होती वसलो। भगवानले भन्नुभएको छ जन्मले कोही पनि बाहुन हुँदैन, ब्राह्मण हुँदैन, अनि जन्मले कोही नीच पनि हुँदैन। वसलो भनेको नीच। त यहाँ हामीले के गर्नुपर्छ? भगवानले यसमा सिकाएको छ यो सुत्तमा धम्मपदको गाथामा कि सन्तुष्टि नै परम धन हो। भगवानले त्यस्तो पनि भनेको छैन कि आफ्नो दरिद्रताको अगाडि, आफ्नो गरिबीको अगाडि यो माथि यो आफ्नो टाउको झुकाइदिने, त्यस्तो पनि भनेको छैन। आफूलाई सामर्थ्य, हरेक कुरामा समर्थ बनाउने प्रयास गर्नु पर्छ। त त्यस्तो भनेको छैन कि श्रम नगर्ने, मेहनत नगर्ने, मेहनत गर्नु नै पर्छ। हरेक कुरामा हामीले आफ्नै एफर्ट लगाउनु पर्छ। एफर्ट लगाएको छैन भने फेरि हामीले सबै कुरा एकदम गाह्रो हुन्छ। जसरी हाम्रो उपासिकाले भन्नुभएको छ नि, एकदम गाह्रो छ भन्थे जी बुद्ध, त्यो नगर्नेवालाहरूले एकदम गाह्रो नै हुन्छ, नगर्नेवालाले गाह्रो नै हुन्छ, गाह्रो हुन्छ।
नबुझेपछि पनि गाह्रो हुन्छ।
त्यो failure is proof that you did not strive for success. असफलता सिद्ध गर्छ तपाईले सफलताको लागि प्रयास गरेकै छैन, अरूलाई दोष दिनै छैन, हैन? यदि हामी फेल छौँ भने आफ्नै शिक्षामा, आफ्नै क्लासमा, कलेजमा फेल छौँ भने हामीले प्रयास गरेकै छैन। अब त्यस्तो त भन्न मिल्दैन कि टिचरले पढाएकै छैन क्लासमा, यो कपी चेक गर्नेवालाले राम्रोसँग नम्बर दिएकै छैन, त्यस्तो भन्न पनि मिल्दैन। The failure is proof that you did not strive for success. हामीले कसरी जिउनुपर्छ? आत्मसम्मानको साथमा जिउनुपर्छ। भगवानले जहाँ सन्तोषको महिमा गरेको छ त्यहाँ भगवानले ऐश्वर्यको पनि स्वागत गर्नुभएको छ। दयनीय दरिद्र परिस्थितिमा नरहने, प्रमाद नरहने, प्रमाद भनेको आलसी नबन्ने, आलसी जीवन नजिउने।
भन्नेज्यू, यसमा योभन्दा अगाडि बढ्नु, भन्नेज्यू योभन्दा अगाडि बढ्नुहुन्छ।
हजुर।
यो आलसी जीवन जीना है भनेको मतलब प्रमाद भएर रहना है, दरिद्र परिस्थितिमा रहना है भनेको त्यो चाहिँ सन्तुष्टिमा रहनको लागि चाहिने हो कि यो चाहिँ त्यसको ऊपर?
उसको अपोजिटमा भनिएको छ एक्सप्लेन गर्नलाई। जैसे संतोष से बढ़कर धन नहीं है, किंतु साथ ही भगवान बुद्ध ने ये कभी नहीं कहा कि दरिद्र रहो और प्रमाद में रहो, आलस में रहो, ऐसा नहीं कहा।
ऐसा नहीं, ऐसा नहीं।
हाँ। त यहाँ अर्को पनि धम्मपदको गाथा छ, पपादो अमतङ पदङ पमादो मच्चुनो पदङ अपमत्ता नमीयन्ति ये पमत्ता यथामत। प्रमाद नगर्ने भनेको आलस नगर्नेवालाले जुन मार्ग फलो गर्नुहुन्छ त्यो निर्वाणको पद हो। निर्वाण, त्यसमा कुनै लोभ द्वेष हुँदैन। तर प्रमाद भनेको आलस मृत्युको पद हो। प्रमाद नगर्नेवाला मान्छे मर्दैन, तर प्रमादी मर जस्तै हुन्छ क्या, एकदम एउटै ठाउँमा बस्छ, केही पनि गर्दैन। जसरी डेड बडी एउटै ठाउँमा राखिएको हुन्छ, त्यस्तै एकदम सेम आलसी व्यक्ति। त्यो भगवानको जुन धर्म छ त्यसमा हामीले के बुझ्ने पर्ने एउटा कुरा यहाँ राखिएको छ क्वेसनदेखि, धम्मलाई कसरी बढाउन मिल्छ, हामी भगवानका धम्मलाई कसरी बढाउन सक्छौँ आफ्नै सोसाइटीमा, आफ्नै टाउनमा, देशमा, विदेशमा कसरी? धेरै इम्पोर्टेन्ट क्वेसनहरू यहाँ पोइन्टहरू छन्। सबभन्दा पहिला हामीले के गर्नुपर्छ धम्मलाई बढाउनलाई? बहुसुत्तता, धेरैभन्दा धेरै धम्म सुन्ने। त्यस्तो होइन कि एउटा कुरा सुने भन्तेजी यो, भन्तेजी यो, भन्तेजी यो, भन्ते, क्वेसन एउटा मात्र, तर तपाईँको क्वेसन धेरै। फेरि के हुन्छ? डाउट। डाउट आयो भने तपाईँको मोह चित्त धेरै छ, बेचैनी धेरै छ, शङ्काहरू धेरै छन्। त्यसमा अकुशल चित्तमा पर्ने दुईटा चित्त उद्धच्च अनि विचिकित्सा धेरै छ। सबभन्दा पहिला के गर्नुपर्छ? धेरैभन्दा धेरै सुन्नुपर्छ धम्मलाई। दोस्रो परिपुच्छकता, प्रश्न पुछ्ने, सकेपछि प्रश्न पुछ्ने। जसरी यो क्लास सकेपछि तपाईँलाई टाइम दिन्छु, यदि तपाईँको कुनै क्वेसन छ भने सोध्नुहोस्, अहिले सोध्नुहोस्, त्यसको लागि पनि टाइम पाइन्छ। यदि क्लासमा टिचरले पढाउँदाखेरि बच्चाहरूले डिस्टर्ब गर्यो भने टिचरले खुस हुन्छ कि टिचर फेरि गुस्सा हुन्छ? त्यस्तै एकदम। अर्को के छ? विनय पक्कतज्ञता, विनयमा एकदम पक्का भएर बस्ने। जति पनि विनयहरू, तपाईँका कति विनयहरू छन्? तपाईँका कति शील छन्? हजुर, पाँचवटा।
पाँच।
पाँचवटा शीलमा एकदम पक्का भएर, एकदम पक्का होकर रहने से आपका जब विनय पक्का होगा फिर हम धम्म को बढ़ा सकते हैं। अर्को छ अधिमोक्ष बहुलता, यस्तो आमने सामने बसेर। अर्को कल्याण मित्रता, कल्याण मित्रहरूको सङ्गति गरेर या आफू नै कल्याण मित्र भएर हामी धम्मलाई बढाउन सक्छौँ। अनि अर्को सप्पाय कथा, त्यसरी बसेर, जसरी हामी हिजो बसेका थियौँ नि, तपाईँले हेर्नुभएको थियो, हिजो हामी भन्तेहरू बसेका थियौँ अनि के चर्चा गरिरहेका थियौँ हामी?
सब पाएको।
मात्र धम्मको चर्चा, त्यसमा अर्को चर्चा थिएन।
साकच्छा।
हजुर, साका छ भनेको सप्पाय कथा।
साकच्छा।
त्यसरी भगवानको शिक्षाहरूको शिक्षा बसेर मात्र चर्चा गर्ने धम्मको बारेमा। जसरी तपाईँलाई एउटा अर्को एक्जाम्पल दिन्छु, थाइल्यान्डमा उपासक र भन्ते त्यसरी जहाँ पनि जहाँ जहाँ त्यहाँ बसेर भगवानको कुरा चर्चा गर्दैन, कहिले पनि गर्दैन। मात्र त्यस्तो धम्म श्रवण सुन्दाखेरि, धम्म देशना गर्दाखेरि मात्र तिनीहरू भगवानका शिक्षाहरूको कुरा गर्छन्, नै नभने तिनीहरू शान्त बस्छन्, केही पनि बोल्दैन आपसमा। ट्रेनमा जाँदाखेरि, बसमा जाँदाखेरि कहिले पनि बुद्धिज्मको धम्मको कुरा नै गर्दैन,
गर्दैन।
कहिले पनि गर्दैन। किनकि जान्दा नजान्दै कुशल र अकुशल हुन सक्छ। भगवानको वचनमा गल्ती, हाम्रो मुखबाट भगवानको वचनमा गल्ती पनि हुन सक्छ। त्यही भएर तिनीहरू गल्ती गर्न धेरै डराउँछन्। मतलब भगवान के धम्म के लिए उनके मुंह से कोई भी शब्द गलत ना निकल जाए, इसलिए हामी तीनचोटि सबभन्दा पहिला तीनचोटि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्छौँ। तर धेरैजनाहरूले त्यसको बारेमा थाहा छैन किन हामी त्यो भन्छौँ तीनचोटि। यहाँ द्वितीयम्पि त त्यति आउँदैन, तीनचोटि भन्छौँ नि, तर कसैले थाहा छैन, हैन? तपाईँले थाहा थियो पहिला? हजुर थाहा थिएन? हजुर साधु साधु साधु।
लाइभ भइरहेछ।
अनि यसमा तीनचोटि हामी किन भन्छौँ? हामी तीन प्रकारका बुद्धहरूलाई वन्दन गर्छौँ। नमो तस्स भगवतो अरहतो, हामी नमस्कार गर्छौँ तिनी सबै बुद्धहरूलाई जो अरहन्त हुनुहुन्छ र सम्यक सम्बुद्ध छन्। सम्यक सम्बुद्ध भनेको जसले सम्यक समाधिबाट बुद्धत्व प्राप्त गर्नुभएको छ। त्यो पछिको क्लासमा अस्ति मैले एक्सप्लेन पनि गरेका थिएँ कि कसले सम्यक सम्बुद्ध भन्छ, कसरी सम्यक सम्बुद्ध हुन्छ, त्यसको स्टेप छ। त्यो तीन प्रकारका बुद्धहरू को को हुन्? सबभन्दा पहिला पञ्ञादिका, त्यो भन्ते के नाम थियो, उहाँले पनि एक्सप्लेन गर्नुभएको थियो। हजुर निरज भन्ते, उहाँले पनि एक्सप्लेन गर्नुभएको थियो कि तीन प्रकारका बुद्धहरूको नाम के के छ?
भन्तेले गर्नुभएको थियो।
पञ्ञादिका बुद्ध, प्रज्ञाले बन्ने बुद्ध, श्रद्धादिका श्रद्धाले बन्ने बुद्ध, अनि वीर्यादिका बलले बन्ने बुद्ध। त्यो हाम्रो पञ्ञादिका बुद्ध को हुन्? भगवान बुद्ध, गौतम बुद्ध, शाक्यमुनि बुद्ध, पञ्ञादिका प्रज्ञाले बन्ने।
गौतम
अनि श्रद्धादिका बुद्धमा को को हुन्? ककुछन्द, कोणागमन, कस्सप। अनि वीर्यादिका बुद्धमा को आउँछ? अब आउनेवाला बुद्ध को हुन्?
मैत्री
मैत्रेय बुद्ध, किनकि उहाँले बलले बन्ने हो। यहाँ छन् तीन प्रकारका बुद्धहरू। पञ्ञादिका बुद्ध कति टाइम लिन्छ बुद्ध बन्नमा? 20 असङ्ख्य वर्ष लाग्छ। अनि 20 असङ्ख्य वर्षमा कतिवटा बुद्ध बनेका छन्? 5,12,028 बुद्ध पञ्ञादिका हुनु भएका छन् अट्ठकथा अनुसार। अट्ठकथा अनुसार।
अनुसार
अनि यहाँ श्रद्धादिका बुद्धमा 40 असङ्ख्य वर्ष लाग्छन्। कतिवटा भएका छन्?
3
10,24,055।
ए 10 लाख
10,24,055 बुद्ध श्रद्धादिका हुनुभएका छन्,
त्यसको उदार
त्यति चाहिँ बुद्ध भएको
बुद्धहरू भएका छन्।
बनिसकेको।
अठकथामा उल्लेख भएको
सम्मा सम्बुद्ध नै कि?
हजुर, सम्यक सम्बुद्ध नै, सम्यक सम्बुद्ध नै तीन प्रकारका छन् नि, पञ्ञादिका, श्रद्धादिका अनि वीर्यादिका।
अनि यो सम्यक सम्बुद्ध त अहिलेसम्म 28वटा मात्र भन्छ होइन भन्दै?
हैन, यो सबभन्दा पहिला हेर्नु न, 28 छ नि पछाडि 28, यी 28 प्रकारका बुद्ध हामीले यसको रेकर्ड अहिलेसम्म बुद्ध वचनमा पाएको छ, तर अट्ठकथामा हामीले धेरै पाउँछ, धेरै प्रकारको बुद्ध पनि छन् नि। त्यसरी नै वीर्यादिका बुद्ध 80 असङ्ख्य वर्ष, सबभन्दा धेरै टाइम लाउने 80 असङ्ख्य वर्ष, किनकि प्रज्ञा हुँदैन त टाइम त लाग्छ नि। त्यही मैले भनेको त्यो भगवानको मार्ग फलो गर्नलाई प्रज्ञा नै धेरै चाहिन्छ। पहिला प्रज्ञा छैन भने, हामीले त्यो थाहा छैन भने सम्मादिष्टि के हो? प्रज्ञा भनेको सम्मादिष्टि, सम्मासङ्कल्प हो। सम्मादिष्टि छैन भने कसरी अगाडि जाने? शील पालना गर्ने तर सम्मादिष्टि छैन, कसरी शील पालन गर्ने? त्यसको लागि पनि शील सम्मादिष्टि चाहिन्छ कि यो शील हो, यसरी पालन गर्ने अनि यसरी यसको फल प्राप्त हुन्छ। सम्मादिष्टि फेरि हामी अलिकति बुझ्न सक्छौँ, तर त्यो मात्र सम्मादिष्टि होइन। सम्मादिष्टि भनेको के छ भन्नुहोस् मलाई, मैले भनेको थिएँ नि त्यो अर्को क्लासमा। सम्मादिष्टि भनेको के हो?
चतुरार्य सत्यलाई राम्रो।
चार आर्य सत्यलाई ठिक ठिक बुझ्ने, मात्र बुझ्ने होइन, ठिक ठिक बुझ्ने। कस कसलाई तपाईँहरूमध्ये कस कसले चार आर्य सत्य ठिक ठिक बुझ्नु भएको छ? बुझ्नु भएको छ कसैले? चार आर्य सत्यहरूलाई कस कसले ठिक ठिक बुझ्नु भएको छ? यहाँ त 8 क्लास पऱ्यो, 3 9 क्लास पनि बसेका छन् नि, भन्नु न कसैले बुझेको छ? कसैले पनि बुझेको छैन। चार आर्य सत्य मात्रै हेर्नु न।
बुझ्ने प्रयासमा चाहिँ छौँ।
हजुर, ठिक ठिक बुझ्ने क्या, ठिक ठिक बुझ्यो भने
ठिक ठिक बुझ्यो भन्दाखेरि बुझ्दै
बुझ्यो भने त बुझ्दै भयो नि, हामीले बुझ्यो भने त बुझ्दै भयो,
हजुर एकदम बुझ्यो भने न जन्म लिने न दिने।
बुझ्दै भयो, बुझिसक्यो।
मैले बुझेँ भन्न लागेको, बुझ्दै
सम्यक सम्बुद्ध।
बुझ्ने प्रयासमा छ भन्नु
नबुझो भनेर।
प्रयासमा सबै छ,
प्रयासमा चाहिँ छौँ भन्दै
पुरा यो लोक पनि प्रयासमा नै हो। तर बुझ्नेवालाले न त जन्म लिन्छ न जन्म दिन्छ।
लाई
अहिले त दिइसकेका छौँ नि हाम्रा उपासकहरूले, धेरैले बिहे पनि गर्ने छैन, त्यस्तो पनि छ। त यिनीहरूले दिने छैन। अहिले हामी अविद्यामा छौँ, मिथ्या दृष्टिमा छौँ, तर यो मिथ्या दृष्टिबाट मुक्त हुनलाई भगवानको शिक्षा नै, अर्को शिक्षा लोकमा नै छैन। अर्को शिक्षा फलो गर्यो भने तपाईँ कहाँ जानुहुन्छ? मिथ्या दृष्टिमा गएर सिधै अपायमा जानुहुन्छ, एकदम अपायमा जानुहुन्छ।
अपाय, चार अपाय।
मिथ्या दृष्टि छ सबैमा।
अन्त यो 3 लाख
अनि टोटल भनेको 35,84,192
35 लाख यो अहिलेसम्म त्यति छ कि त्योभन्दा बढी पनि छ?
अहिलेसम्म भनेको अट्ठकथामा आएको जतिसम्म।
यो मतलब कुन अवधि छ कि अवधि छ
बुद्धको सङ्ख्या
यो काउन्टिङ उनीहरूको सङ्ख्या
होइन, मतलब कुन अवधि हो कि अहिलेसम्मकै संसारकै उसमा हो कि?
सुरुदेखि अट्ठकथा लेख्नेसम्म
35 लाख।
ए
सम्यक सम्बुद्ध
हजुर, समय सम्बन्ध नै त्यति
त्यति बुद्ध भने।
सम्यक सम्बुद्ध नै 35 लाख।
छ।
हजुर, अट्ठकथा अनुसार अहिले धेरै हामीहरू मध्ये
त्रिपुर गर्न कति चाहिन्छ अरे भनाइ?
एउटा क्वेसन पनि आउँछ, बुद्ध भनेको के हो, कसरी हामी बुद्धलाई एक्सप्लेन गर्न सक्छौँ? त यहाँ हामीले भगवानको वचनबाट एउटा वचन राखिएको छ, त्यो महापरिनिर्वाण सूत्रमा भेटिन्छ। तपाईँले पहिला पढ्नु भएको छ यो माथिको यो वो आनन्दमय धम्मो च विनयो च देशितो सोवो मम चयेन सत्था। यो कुरा कुन बेलाको छ? भगवान बुद्ध महापरिनिर्वाणको अवस्थामा लेट्नु भएको थियो। त्यो बेलामा आनन्द धेरै दुखी पनि हुनुहुन्थ्यो। उहाँले भगवानले त्यो पनि भनेको थियो, आनन्द अहिले कुनै प्रश्न छ भने अहिले नै सोधिहाल्नुहोस्, पछि नबोल्नुहोस्। भगवान हाम्रो बिचमा बस्नु भएको थियो तर हामीले केही सोधेन। र उहाँ त्यो आनन्दलाई हेरेर कि कति दुखी छ, भगवानले त्यस्तो भन्नुभएको थियो, आनन्द यो जुन धम्म र विनय, धम्म अनि विनय मैले जसको देशना दिनुभएको छ यो 45 वर्षसम्म, त्यो नै तिम्रो भविष्यमा शास्ता हुनेछ। त्यो नै हाम्रो शास्ता भनेको यो मूर्ति हाम्रो शास्ता होइन नि, मूर्ति त शास्ता हुँदैन। के छ? भगवान बुद्धको वचनहरू हाम्रा शास्ता हो। अनि भगवान बुद्धको वचनहरू के के हुन्? के भन्नुभएको छ भगवानले?
सुत्त पिटक विनय।
सबैजना एकसँग मिलेर यो वाक्य पढ्नुहोस्, माथिको पालीवाला यो।
यो वो आनन्दमया धम्मो च विनयो च देशितो पञ्ञतो सो वो मम्म चयेन सत्था।
यो आनन्दमय धम्मो च विनयो च देशितो पञ्ञतो सो मञ्चे सत्ता हे आनन्द।
यसमा ठिक छ। अब यसमा भगवानले के भन्नुभएको छ? आनन्द, मैले जुन धम्म र विनय दिनुभएको छ त्यो नै तिम्रो शास्ता हुनेछ। शास्ता भनेको गुरु। भगवानले के दिनुभएको थियो? यहाँ मैले एक्सप्लेन गरेको छु, धम्म र विनय भनेको देशनाको रूपमा। अनि त्यसपछि तेस्रो सङ्गीतिमा त्यो सङ्कलित गरेर उसलाई तीन भागमा बाँडिएको छ। पहिला भगवानको कालमा त्रिपिटक थिएन, के थियो? धम्म र विनय, धम्म र विनय मात्र, त्रिपिटक थिएन। थाहा छ नि तपाईँलाई?
थाहा छ।
पछि सङ्कलित गरिएको छ तेस्रो सङ्गीतिमा। यहाँ त्यो सङ्कलित गरेपछि उसलाई तीन भागमा बाँडिएको छ, सुत्त पिटक, विनय पिटक अनि अभिधम्म पिटक। अहिले फेरि क्वेसन आउँछ, फेरि बुद्ध भनेको के हो? त्रिपिटक नै बुद्ध हो हाम्रो लागि, किनकि भिक्षुहरू अनि किताबमा त्रिपिटकमा लेखेका कुराहरू भिक्षुले नै बताउने हो, उपासकले आफू नै पढ्ने हो। त्यही बुझेर हामीले कसलाई बुद्ध भन्न मिल्छ? बुद्धका वचनहरूलाई भनेको धम्म विनय भनेको त्रिपिटक नै बुद्ध हो अहिलेसम्म।
हाम्रो अगाडि बुद्ध यस्तो मानव रूपमा त हुनुहुन्न नि, कुनै रूपमा हुनुहुन्न। को रूपमा हुनुहुन्छ? के रूपमा अहिले हुनुहुन्छ?
त्रिपिटक
त्रिपिटकको रूपमा भगवान बुद्ध हाम्रो अगाडि अहिले पनि हुनुहुन्छ। त्यो नै बुद्ध हो, त्यही नै हाम्रो शास्त्र हो। अनि त्रिपिटकमा लेखेका धम्मस्कन्धहरू कतिवटा छन्?
84,000
84,000। यहाँ आउँछ धम्म विनयमा कतिवटा छन्? 84,000 धम्मस्कन्ध छन्। 84,000 धम्मस्कन्ध भनेको त्रिपिटक, त्यसमा सुत्त पिटक 21,000, विनय पिटक 21,000, त्यस्तै नै सबभन्दा ठुलो अभिधम्म पिटक 42,000।
अभिधम्म पिटक।
यो सबै हाम्रो थेरवाद उसमै छ भने
थेरवाद मात्र, यो हाम्रो त्रिपिटकको मात्र हो, भगवानको वचन शुद्ध मूल रूप त्रिपिटक।
मैले त यो छैन भनेको सुने भएर 84,000 धर्मस्कन्ध हाम्रो उसमा छैनन्, अरूमा छन्
भनेपछि यो 84
2000 धम्मस्कन्ध भगवानका शिष्यहरू अरहन्त भिक्षुहरूले भनिएका छन्।
भनेको।
यो भगवानले नै भनेको छ। त्यो यदि म उसको स्थानमा हुन्थेँ म पनि त्यही नै भन्थेँ। त्यही भएर 84,000 धम्मस्कन्ध बुद्ध वचन नै भनिन्छ।
भनेपछि एक स्कन्ध धर्मस्कन्धमा चाहिँ कसरी गनिन्छ? 84,000 धर्मस्कन्ध कसरी
अब त्रिपिटक पढ्दाखेरि त्यसमा एकदम क्रममा मिलिएको छ पुरै। त्यो क्रम लिएर कति क्रममा एक पुरा हुन्छ त्यो पढेन नि थाहा हुन्छ।
ए धर्मस्कन्ध
भगवानका शिक्षाहरू भनेको शुद्ध विनयमा जसरी जसरी एक्सप्लेन गरेको छ त्यसलाई पढेर कति कहाँदेखि कहाँसम्म एउटा स्कन्ध हुन्छ। त्यसरी यहाँ 84,000 स्कन्ध भगवान बुद्धका धम्मका छन्। त्यो स्कन्धलाई लिएर नै हाम्रो महाराज सम्राट अशोकले पनि 84,000 स्तूप र लाट अशोक स्तम्भ लगाएका थिए। अनि कहाँ कहाँ लगाउनु भएको थियो? जहाँ भगवान आफै नै गएर बसेका थिए
त्यो स्तूपहरू सबै भगवान जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ त्यहाँसम्म
त्यहाँ त्यहाँ उहाँले लगाउनु भएको थियो। भनेको त्यो लाट लगाउने ठाउँ जहाँ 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 ठाउँ छ
स्तम्भ।
स्तम्भ चाहिँ स्तूप चाहिँ होइन, स्तम्भ चाहिँ
स्तम्भ, त्यहाँ त्यहाँ भगवान जानुभएको थियो। स्तूप होइन, स्तूपमा त पछि पनि अरहन्त भिक्षुका अनि अर्को भिक्षुका ठुलो सेठीहरूको जसले बिहान दान गर्नुभएको थियो उनीहरूको पनि स्तूप छ। त्यो इन्डियाको धेरै ठाउँमा गएर हेर्नु पनि मिल्छ, कहाँ कहाँ धेरै धेरै ठुला ठुला पनि छन्, अहिले पनि मिलिरहेछन्, त्यो सकेकै छैन। त्यही भएर त्यो 84,000 धेरै छ। अब यहाँ हम भगवानको शिक्षालाई पढ्दाखेरि कसरी बुझिन्छौँ? सबभन्दा पहिला ठुलो कुरो के छ, जसले कर्म र उसको विपाकलाई एक्सेप्ट गर्छ, उसलाई मानिन्छ, त्यो नै भगवानको अनुयायी हो। ओरिजिनल भगवानको अनुयायी के हो? जसले कर्म र उसको विपाकलाई एक्सेप्ट गर्छ, कर्म र उसको फललाई कर्म विपाक भन्ने, पाली भाषामा विपाक भन्छन्।
कर्म र फल।
किनकि यहाँ पूर्व जीवन हाम्रो के थियो? पूर्व जीवनको हाम्रो हेतु, हेतु भनेको मैले कति प्रकारका हेतु भनेका थिएँ याद छ? 6 प्रकारका हेतु छन्। को को? लोभ हेतु, द्वेष हेतु, मोह हेतु, अलोभ हेतु, अद्वेष हेतु और अमोह हेतु। यी 6 प्रकारका हेतु गर्दाखेरि हामी के गर्छौँ? कुशल र अकुशल कर्म गर्छौँ। कुशल कर्म गर्छौँ अनि अकुशल कर्म गर्छौँ। त्यसको पूर्वमा गरिएको अहिलेको विपाक के छ? हाम्रो यो जीवन, त्यसलाई नै यो जीवन मिलेको छ। नैन भने हामी त कुनै अर्कै ठाउँमा होते। त यहाँ यो जीवनमा पनि हामी के गर्दैछौँ? आँखले, कानले, नाकले, जिब्राले, कायाले अनि मनले कुशल र अकुशल कर्म गरिराखेका छौँ, अहिले पनि गरिराखेका छौँ। त्यस्तै यो अहिले गरिएका जुन कर्महरू छन् त्यसको विपाक, त्यसको फल पनि त्यस्तै नै मिल्ने हो। यहाँ हेर्नुहोस्, यो वर्तमान जीवन छ हाम्रो, पूर्वमा गरिएको हेतुले हामीलाई यो वर्तमानमा जीवन मिलेको छ। तर वर्तमानको जीवनमा हामी कस्ता छौँ? खुबसुरत छौँ, ब्युटिफुल, ह्यान्डसम, अनि अर्को अग्ली छन्, बदसुरत।
बढ्छु।
धेरैजना धेरै ह्यान्डसम छन्, धेरैजना एकदम नदेख्ने लायक पनि छन्, अनि अमिर पनि छन्, गरिबहरू पनि छन्, खुसी धेरै छन् अनि दुखी पनि छन्, यहाँ सफल पनि छन्, असफल पनि धेरै छन्, चतुर पनि छन् अनि मूर्ख पनि छन्।
अमिर गरिब, खुसी दुखी।
को कारणले? कारण के हो? हाम्रो पूर्वको हाम्रो जुन कर्म संस्कार थियो उसको फल यहाँ हामीले पाइएको छ, त्यो फलले नै हामी त्यस्ता छौँ।
पूर्व जन्मको
जस्तो हैन, हामी एकदम सिमिलर त छैनौँ नि सबैजना, हरेकजना एकदम डिफ्रेन्ट डिफ्रेन्ट। त्यो डिफ्रेन्ट कसको कारणले? हाम्रो कर्मको कारणले। अनि कर्मको जुन यो जुन जीवन छ अहिले, हामी यस जीवनमा पनि त्यस्तै नै कर्म गरिरहेछौँ, कुशल पनि गर्दैछौँ अनि अकुशल पनि गर्दैछौँ। त्यो कुशल र अकुशलको जुन विपाक आउँछ फेरि अर्को भवमा आउँछ। यदि हामीले भव लिनु भयो भने अर्कै भवमा आउँछ।
यहाँ राम्रो कर्म गर्यो भने त्यो मेटेर जाँदैन नि, पूर्व जन्मको
हामीले यदि राम्रो कर्म धेरै गर्यो भने धेरै हामी आफ्ना कर्मलाई दबाउन सक्छौँ।
जलायो भने त
यदि तपाईँको कुशल कर्म स्ट्रङ छ भने तपाईँको नराम्रो कर्म दब्न सक्छ, तर उसको विपाक त लिनु नै पर्छ। आउनुहोस् हजुर, साधु साधु, अलिकति लेट हुनुभएको छ। यहाँ भनेको हामी खेतबारीमा जुन बिउ रोप्छौँ नि, आमको बिउ रोपे आम नै आउँछ, अमरुद आउँदैन, के अरे केरा आउँदैन। त्यस्तै नै हामीले अकुशल गर्यौँ भने अकुशल उसको फल आउँछ, कुशल गर्यौँ भने कुशल उसको फल आउँछ। कुशल र अकुशललाई बाँड्ने क्रममा हामी भगवानले भनिएको 31 प्रकारका भूमिसँग हामी जोड्छौँ कि कुन कुशलले हामी कुन भूमिमा भाव प्राप्त गर्छौँ।
युक्ति छ।
र यो हाम्रो जुन कर्म छ, यो कर्मले हाम्रो क्षय पनि हुन्छ, भनेको हामी नष्ट पनि हुन्छौँ कर्मले गर्दा नै। हाम्रो मर्ने कारण के छ? हाम्रा कर्महरू। यो एउटा सुत्तमा भगवान बुद्धले उहाँ भिक्षुहरूलाई सोध्नु भएको थियो, हे भिक्षुहरू, तपाईँहरूलाई थाहा छ यो जुन लोक छ यो नष्ट भइरहेछ, यो जलिरहेछ। पढ्नु भएको छ कसैले? तपाईँहरूलाई पढ्नु भएको छ कसैले?
के हो?
आदित्य पर्याय शुद्ध जस्तो होला मलाई लाग्छ। तर उसमा भगवान्ले भन्नुभएको छ, हे भिक्षुहरू, यो पुरै लोक जलिरहेछ, नष्ट भइरहेछ, के कारणले? कारण के हो? सबै कुनै ठाउँमा पानीले नष्ट भइरहेछ, कुनै कारण कुनै ठाउँमा भूकम्पले, आगोले, अनि के के छुट्टै प्रकारका आपदाहरू आउँदैछन्।
आगो आगो
भगवान्ले के भनिएको छ, यो द्वेषको अग्निले, के अरे लोभको अग्निले, द्वेषको अग्निले अनि मोहको अग्निले यो सबै जलाइरहेछ मात्र। त्यही नै कारण हो। कारण भनेको भगवान बुद्धको धम्म बुझ्दाखेरि यदि कसैले क्वेसन सोध्यो भने हेतु के हो, तपाईँले के भन्नुहुन्छ? के भन्नुपर्छ? हेतु छवटा छन्, लोभ हेतु, द्वेष हेतु, मोह हेतु, अलोभ हेतु,
अद्वेष,
अद्वेष हेतु और अमोह हेतु।
मोह,
भनेको यी हेतुहरू छन्। इन हेतुओं की वजह से ही हम कोई भी अच्छा या बुरा काम करते हैं, कोई भी अच्छा या बुरा। हामी यहाँ ग्यादर भएका छौँ, किन? किनकि हामीले अहिले कुशल गर्ने चेतना जागेको छ। हामी कुशल गरिरहेका छौँ नि अहिले, भगवानका शिक्षाहरू सिक्न र सिकाउन कुशल नै हो। अहिले हाम्रो चित्त कहाँ छ? कुशल। तर यहाँ कुशलमा बस्दाखेरि पनि चिन्ताहरू धेरै छन्। घरको त्यो टेन्सन आइरहेछ, के भइरहेछ, के होला, हाम्रो दुध राखिएको क्यासमा उफन्छ के होला, त्यस्तो त्यस्तो होइन, के के आउँछ माइन्डमा। र यहाँ भगवान्ले कसरी भनेको छ, यो हाम्रो जुन क्षय हुन्छ नि शरीरको, यी चारवटा कर्मले गर्दा। नम्बर 1 मा आयु क्षय छ। आयु, यो यसमा अलि मिस्टेक होला, आयु क्षय। हामी मर्छौँ नि के कारणले?
आयु सकेर
आयु सकेर
आयुको कारणले। आयु सक्ने फेरि मर्ने।
अर्को के छ? कर्म क्षय। हाम्रो कर्म, मनुष्य जीवनको कर्म सकियो, फेरि मर्ने। अर्को आयु र कर्म दुईटा नै सँगै सकिन्छ। तपाईँले हेर्नुभएको छ धेरै मान्छेहरू त्यो जति मनुष्यहरूको उमेर छ त्यो उमेरमा पुग्छन् अनि फेरि मर्छन्। तर धेरै जस्ता उमेर पनि पुग्दैन अनि 60-70 जान्छ, आयु पुगेको छैन। कति हाम्रो मनुष्यहरूको आयु कति निर्धारित गरिएको छ?
100।
100 वर्ष। त्यो 100 वर्ष पुग्दैनन्, त्योभन्दा पहिला नै जान्छन्। कोही कोही पुग्छन्,
5।
तर कोही कोही दुईटालाई पुरा गरेर मर्छन्। तर अर्को नम्बर 4 मा उपच्छेदक क्रम कति खतरनाक, भयङ्कर। यो उपच्छेदक क्रम त्यति पावरफुल छ कि यो क्षणभरमा नै यहाँ बस्दा बस्दै नै अर्को भवमा पुगाइदिन्छ, त्यति खतरनाक। त्यो के कारणले? कारण भनेको यहाँ मैले उसको सुत्तको त्यो पनि दिएको छु एक्जाम्पल। मध्यम निकायको 50 नम्बर सुत्तमा तपाईँ यसको बारेमा पढ्न सक्नुहुन्छ।
भनेपछि हाम्रो कर्म सकियो भने कसलाई हुन्छ? आयु त अब 100 वर्ष सबैले निर्धारण गरेको छैन मनुष्यको। अनि आयु कर्म,
कर्म भनेको हाम्रो कर्म, जति पनि कर्महरू हामीले गर्ने, के के कर्म कति प्रकारका छन्? कर्म
कर्म
हाम्रा संस्कार, कर्म संस्कार कति प्रकारका छन्? अस्ति पनि भनेको थिएँ। हजुर सञ्चित उपासक, कतिवटा हाम्रा कर्म संस्कार छन्?
तिन प्रकारको। कर्म 12वटा
संस्कार भनेको कति हुन्?
संस्कार, कर्म संस्कार
हजुर संस्कार भनेको रूप वेदना संज्ञा संस्कार विज्ञानमा संस्कार कति हुन्?
12वटा हैन?
12वटा छन्। के के? मैले त 3वटा पढेका छु। पुण्यापि संस्कार, अपुण्यापि संस्कार अनि अनन्जापि संस्कार।
ए ए ए
तिनवटा
हजुर 3वटा भनेको पुण्यापि भनेको पुण्य संस्कार।
यो संस्कार।
यदि हामी निर्धारित उमेर न पुरा गरिकन मर्छौँ भने हाम्रो उमेर सकेको छैन, तर कर्म संस्कार सकिसकेको छ।
त्यसरी बुझ्नु पर्यो नि, उमेर नसक्दै मऱ्यो भने कर्म संस्कार सकियो
3वटा कर्म संस्कार छन् नि, पुण्यापि संस्कार, पुण्य संस्कार, हजुर साधु,
आफूलाई कसरी थाहा हुन्छ?
अपुण्यापि संस्कार, अपुण्यापि भनेको अकुशल, अनि अनन्जापि, अनन्जापि भनेको न कुशल र न अकुशल।
त्यो त आफूलाई थाहै
त्यो कर्म गर्दाखेरि कुशल पनि प्राप्त हुँदैन, अकुशल पनि प्राप्त हुँदैन।
कर्म सकियो भने कसरी थाहा हुन्छ र?
त्यो उमेर नसकिकन मर्ने।
मरेपछि मात्र मर्न अगाडि थाहा हुन्छ,
त्यो त आय क्षयसँग मिलेन।
आयु छ भनेको आयु पुरा भए
मर्न अगाडि
के
मर्ने भनेको।
मर्न अगाडि थाहा हुन्छ कि हुँदैन भनेर सोधेको, मर्न अगाडि थाहा हुन्छ कि हुँदैन भनेर सोधेको।
हजुर मर्न अगाडि थाहा भयो भने त फेरि बुद्धहरूको अरहतहरूको के जरुरत छ यहाँ लोकमा? त्यो पहिला नै थाहा भइहाल्छ हामीले, अनि पुरै काम गरिदिन्छौँ।
उनीहरूलाई मात्र थाहा हुन्छ
ए त्यो दिनमा मर्ने हो भने पहिला नै सिकाइदिने सबै।
भनेपछि अरहतहरूलाई मात्र थाहा हुने भयो, हामीलाई थाहा नहुने भयो।
त्यसरी हजुर
हामीलाई थाहा हुने स्टेज पनि पुग्नु पऱ्यो नि।
त्यो उपच्छेदक कर्मको बारेमा तपाईँ मध्यम निकायको 50 नम्बर सूत्रमा पढ्न सक्नुहुन्छ, त्यो पनि लेखेर राख्नुहोस् हैन।
के हो न कुशल न अकुशल चाहिँ
मध्यम निकायको 50 नम्बर सूत्र
कोही कोहीले चाहिँ सम्झना गर्छ, कोही कोहीले चाहिँ थाहा हुन्छ।
के थाहा हुन्छ?
सम्झना मात्रै थाहा हुने, सम्झना
हाम्रो सम्बन्धै छैन होइन, थाहा छैन।
के हो भनेपछि
मर्न
कोही कोहीले चाहिँ म यसपालि मर्छु त्यो
अन्तिम कर्म कुन चाहिँ भन्नुभयो?
उपच्छेदक त्यो लेखेछ नि, हेर्नु न।
होइन, त्यो होइन, अघि हजुरले कर्म संस्कारमा तिनवटा कर्म, पुण्य अपुण्य अनि
त्यो तिनीहरू सम्झँदैन।
अनिन्जाबी।
अनन्जापि, अनन्जापि,
त्यसपछि पायो
अनन्त
अनन्जापि
कहिले सपनामा सन्यास गर्नु भएको मर्छु जस्तो मलाई लाग्छ
थाहा पाएन, यसमा
थाहा भएको यस्तो हुन्छ कि।
मज्जिम निकायको
50 नम्बर। यहाँ अहिले हामी आन्छौँ।
भन्दै यो सबै तपाईँले उसमा राखिदिनु पर्ला, यो सबै राखिदिनु पर्ला भने कि
हजुर केमा यो पुरै तपाईँलाई नै पठाइदिन्छु नि फाइल, अस्ति पनि पठाएको थियो।
हुन्छ
कसलाई पठाएको थियो?
अस्ति रोजिनालाई
रोजी
ए ठिक छ। यहाँ अहिले हामी के को कुरा गर्दा जाँदैछौँ?
पठाइदिनु।
3 रत्नको बारेमा कुरा गर्दै जाँदैछौँ। हामीले सबैले थाहा छ उसको बारेमा त। 3 रत्न के के हुन्?
बुद्ध, धर्म, सङ्घ।
बुद्ध, धम्म र सङ्घ। यहाँ बुद्ध भनेको भगवान बुद्धका गुणहरू छन्, तर अभिधम्मबाट बुझ्दाखेरि बुद्ध भनेको भगवान बुद्धको वचन नै बुद्ध हो। तर यहाँ बुद्ध बन्नेहरूले के के प्राप्त गर्नुहुन्छ?
अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरुष धम्मसारथी सत्था देव मनुष्यानं बुद्धो भगवान्।
अनुत्तरो पुरुष धम्मसार सत्था बुद्धो।
यहाँ एउटा लोकविदु पनि छ। लोकविदु को कोलाई थाहा छ? लोकविदु भनेको के हो?
सम्पूर्ण लोकको बारेमा जान्ने, तिनै लोकको बारेमा जान्ने।
तिनवटा लोक,
तिनै लोक नाम भन्नु न, के के लोक हुन्?
सतलोक, संखार लोक, अवकाश लोक।
संस्कार लोक, अवकाश लोक,
यो तपाईले भन्नुभएको यो थेरावाद बुद्धिज्ममा हो हैन? भगवान बुद्ध परियत्तिमा छ।
परियतिमा छ, परियति पढ्दाखेरि
तर जब हामी लोकहरू पढ्छौँ, भगवान बुद्धले भनिएका 31 लोक छन्,
31।
31 लोक।
31वटा छन् है।
31 लोक।
को को हुन्? 4 प्रकारका अपाय, एक मनुष्य, 6 प्रकारका देवताहरू, 16 प्रकारका रूपवाला ब्रह्माहरू अनि 4 प्रकारका अरूपवाला ब्रह्मा, 31 प्रकारका।
चार मनुष्य लोक, छवटा देवलोक, 16वटा, चार अरूप ब्रह्मलोक।
तर लोक बाँड्दाखेरि हामीले काम सुगति लोक,
भनेपछि लोक र भुवन, लोक यो भुवन एउटै, लोक र भुवन एउटै, 31 भुवन भन्नुभयो लोक
हजुर सेम सेम सेम। अङ्ग्रेजीमा भन्दाखेरि 31 प्लेन्स अफ एक्जिस्टेन्स भनेको अस्तित्व प्राप्त गर्ने 31 प्रकारका ठाउँहरू,
अस्तित्व प्राप्त गर्ने
अस्तित्व प्राप्त गर्नलाई 31 प्रकारका ठाउँहरू भनेको यी 31 प्रकारका ठाउँ मात्र छन् जहाँ कुनै तत्त्वले भव प्राप्त गर्ने छ मात्र। 31 बाहिर प्राप्त हुँदैन भव, यहाँ आउनु नै पर्छ। तपाईले त्यो अर्को एउटा भगवानको धम्म पढ्दाखेरि एउटा घटना के छ, एउटा वङ्किसा भनेर एउटा ब्राह्मण थियो, वङ्किस ब्राह्मण। त्यो मरेपछि त्यो मान्छेको टाउकोमा यस्तो हात राखेर त्यो बुझिहाल्थ्यो कि कुन लोकमा गएको छ, कुन भवमा गएको छ। पढ्नु भएको छ?
मरेको मान्छेको टाउकोमा राखेर।
मरेको मान्छेको टाउकोमा हात राखेर त्यो के के उसलाई प्राप्त थियो, त्यो भन्न सक्थ्यो कि कुन लोकमा कुन भावमा उसले भव प्राप्त गर्नुभएको छ।
कथा भनेको कि
वङ्किसा ब्राह्मणको कथा।
कथामा।
तर फेरि भगवानले के भन्नुभएको थियो, गर्नुभएको थियो, भगवानले उसलाई एउटा यस्तो खोपडी दियो कि ल अहिले भन कुन लोकमा जानुभएको छ यो। तर उसले धेरै प्रयास गरे, धेरै प्रयास गरे, त्यो पनि चकित अचम्म भएर आए के छ यसको त थाहा नै हुँदैन मलाई, के हो यो के हो। त्यसपछि भगवानले भन्नुभएको थियो यो मान्छे कुनै लोकमा नै छैन भनेको यसले अरहन्त फल प्राप्त गरिएको छ, हैन?
अरहन्त
किनकि लोक त 31 छन्, तर हाम्रो लोकोत्तर चित्त कता हुन्छ? लोकबाट उत्तर हुन्छ, लोकबाट बाहिर हुन्छ।
ए लोकबाट
त्यो मान्छेले अरहन्त पद प्राप्त गरेर थाहा नै भएन। फेरि उसले भगवानको हात जोडेर भगवान,
भगवान्सँग हात
तर भगवानका यस्ता यस्ता कुराहरू के सुन्दाखेरि नै एकदम भित्रबाट यस्तो श्रद्धा आउँछ, यस्तो श्रद्धा आउँछ, त्यो फेरि न कन्ट्रोल गर्नेवालाले यहाँदेखि बाहिर आउँछ, थाहा छ र? यस्तै आउँछ।
कुन कुन कथा भन्नुभयो हजुर?
यो बङ्किस बाहुनको कथा, बङ्किसा, बङ्किस, वङ्किस भन्छन् हिन्दीमा, पालीमा पनि वङ्किस छ, वङ्किस, वङ्किसा
मङ्किस बङ्किसा।
Monkey.
वन।
Brahman.
यहाँ अहिले हामी के कुरा गर्दैछौँ? भगवानका तीन प्रकारका रत्नहरू, बुद्ध, धम्म र सङ्घ। बुद्ध हामीले बुझिसकेका छौँ, दुई प्रकारले मैले पनि बुझाइएको छ। बुद्ध भनेको बुद्ध वचन अहिले हाम्रो अगाडि नै हो भगवान बुद्ध, उहाँको वचनको रूपमा, तर मूल रूपमा हामीले फलो गर्नेवाला नै हो। तर हाम्रो लोकमा त धेरै प्रकारका सेक्ट बनिसकेका छन्, भनेको शाखाहरू बनिएका छन्, तिनीहरू भगवानका मूल रूपमा चल्दैन। यहाँ अर्को धम्म आउँछ। धम्म भनेको के हो? भगवानले दिनुभएको शिक्षाहरू।
नियम हो।
अहिले हामी साधारण रूपमा के भन्छौँ? भगवानले दिनुभएको शिक्षाहरूलाई हामी धम्म भन्छौँ, होइन? धम्म के गर्ने? ए यो धम्मको काम हो, धम्मको कार्य हो, यो गर्ने, यो गर्ने। त्यो के के आउँछ उसमा? भगवानले दिनुभएको जुन धम्मको शिक्षा छ त्यसमा सबभन्दा पहिला
स्वात स्वात खातो
त्यो डेफिनेसन हो धम्म भनेको। स्वाखातो भगवता, के भगवानको धम्म यस्तो यस्तो हो। तर भगवानको धम्म के हो? यहाँ अहिले हामी सुत्तको माध्यमबाट पढ्दैछौँ। यो अस्ति हामीले अभिधम्मको माध्यमबाट पढेका थियौँ। अभिधम्मले अझै गहिरो बुझाउँछ। यहाँ हामी सुत्तको माध्यमबाट पढ्दैछौँ। धम्म भनेको भगवान बुद्धका शिक्षाहरू। तर अभिधम्ममा हामी पढ्दाखेरि हामी के बुझ्छौँ? चतुसु अपायेसु वत्त दुःखेसु च अपतमाने कतवा धारेतिथि धम्मो, हैन? धारेतिथि धम्मो भनेको चतुसु अपायेसु, चार प्रकारका अपायबाट, वत्त दुःखेसु अनि दुःखबाट बाहिर राख्नेवाला, हामीलाई सुरक्षा गर्नेवाला जुन शिक्षाहरू छन्, जो कुराहरू, जो चिजहरू छन्, त्यसलाई धम्म भन्छन्। हामी धम्मको यदि हामीले धम्मको पालन गर्यो भने त्यो अपायमा एकदम एन्ट्री नै छैन। चतुसु अपायेसु वत्त दुःखेसु च अपतमाने कतवा धारितिथि धम्मो। त यहाँ भगवानको शिक्षाहरू के छन्? सबभन्दा पहिला भगवानले लोकविदु हुनु भएकोले भगवानले लोकको बारेमा थाहा हुनु पर्यो।
सबै
सबै लोकको बारेमा थाहा हुनेवालालाई लोकविदु भन्छन्।
थाहा छ,
र लोकविदु बनेपछि लोकमा एउटा कुरा बुझ्नुपर्ने त्यो के हो? भगवानले के बुझेको थिए? यो लोकमा दुःख हो, पुरै लोकमा दुःख छ। लोकमा छैन भने दुःख छैन। भगवानले के बुझ्नु भएको थियो? दुःख छ, दुःखको कारण छ, त्यसको निवारण पनि छ, अनि निवारण गर्ने मार्ग पनि छ।
दुःखको निवारण छ, बाटो छ,
हामीले थाहा छ दुःख छ। अस्ति पनि भनेको त कतिवटा दुःख छन्?
साथी
सातवटा, आठवटा दुःख छन्।
आठ
जन्म लिने दुःख, बुढा हुने दुःख, बिरामी हुने दुःख, मर्ने दुःख, प्रियहरूको बिछोड्ने, अनि अप्रिय हुने मिल्ने, इच्छित वस्तु
प्रियसँग वियोग, प्रियसँग वियोग, अप्रियसँग नपाउनु,
नपाउने,
नपाउने, अनि संक्षेपमा पञ्चउपादानखन्धापि दुःख। यो पाँच स्कन्ध नै दुःख। र यहाँ यो दुःख छ, तर उसको कारण के छ? त्यति दुःख आउने जीवनमा उसको कारण के छ?
तृष्णा, तृष्णा,
तृष्णा। अनि दुःख आउने कारण के हो?
राग, राग, द्वेष,
अविद्या, लोभ, द्वेष, मोह,
अविद्या। ठिक छ, अविद्या। त्यो हामी पटिच्च समुत्पादको चक्र पढ्दाखेरि के बुझ्छौँ?
अविद्या,
अविद्या र अविद्या र तन्हा।
अविद्या र तृष्णा,
हजुर, अविद्या र तृष्णा। थाई भाषा बोल्दाखेरि उसमा ल बोल्छन्, र र रलाई ल, त्यो या भनी भएको छ ल।
ल
अविद्या र तन्हा, दुःखको कारण के हो? अविद्या र तन्हा। अविद्या भनेको
अज्ञान, चतुरार्य सत्यको बारे थाहा नहुनु,
लाई ठिक ठिक नजान्ने, अज्ञान त होइन भनेको। अविद्या भनेको अज्ञान त मात्र होइन। अज्ञान त मैले यहाँदेखि काठमाडौँ बस पार्क कसरी जाने त्यो थाहा छैन, त्यो भनेको अज्ञान त होइन।
चार आर्य सत्यबारे
त्यसलाई के अज्ञान त भन्न मिल्छ, तर अविद्या भन्न मिल्दैन। अविद्या भनेको चार आर्य सत्यहरूलाई ठिक ठिक नजान्ने, त्यो बाटो नथाहा हुने कुरा त अरहन्तलाई पनि छ। अरहन्त पनि त्यस्तै नै हो। त फेरि हामी अरहन्तलाई त अविद्या भन्दै हो, त्यो अज्ञानी भन्न मिल्दैन नि। उहाँले चार आर्य सत्यलाई ठिक ठिक बुझ्नु भएको छ। त्यसरी नै जसले चार आर्य सत्यलाई ठिक ठिक बुझ्नु भएको छ त्यो पुरै पन्यामा त्यो अविद्या होइन। हामीले बुझिसकेका छौँ, हाम्रो अविद्या अहिले दूर भएको छ। दुःखको निवारण के छ? अविद्या र तन्हालाई
काट्ने,
काट्ने, रोक्ने, कन्ट्रोल गर्ने। यो यस जीवनमा कन्ट्रोल गर्न नै ठुलो कुरा छ, काट्ने त कुरा नै धेरै दूर छ, कन्ट्रोल गर्न नै। अनि कन्ट्रोल भनेको त्यो ठुलो ठुलो कुरा होइन, सानो सानो कुरामा पनि हामी कन्ट्रोल गर्न सक्दैनौँ। यति त्यो छ, मुस्किल छ। अनि दुःखको निवारण कसरी गर्ने त्यसको मार्ग भगवान बुद्धले भनिएको आर्य अष्टाङ्गिको मग्गो, आर्य अष्टाङ्गिको मग्गो पाली भाषामा भन्ने, आर्य अष्टाङ्गिक मार्ग नेपालीमा भन्ने। आर्य अष्टाङ्गिक मार्ग भनेको आर्य अष्टाङ्गिको मग्गो सबभन्दा आसान मार्ग, दुःखबाट मुक्त हुने यही नै हो। मार्ग धेरै छन्, विपश्यना गरेर पटिसमुत्पादलाई बुझेर अझै धेरै छन्, तर सबभन्दा सजिलो यही नै हो आर्य अष्टाङ्गिक मार्ग। तर त्यसमा पनि हामी सफल भएका छैनौँ, यति गाह्रो छ। यहाँ हामीले सङ्घको बारेमा पनि धेरै प्रकारले बुझिएका छौँ, तर पनि राम्रो सङ्घ छैन। त यहाँ सङ्घ कसलाई भन्छन्? सङ्घ को को हुन्? आर्य सङ्घ मार्ग र फल प्राप्त गर्नेहरू आर्य सङ्घ भनिन्छ। को को हुन्? सोतापति, सकदागामी, अनागामी अनि अरहत।
सोतापत्ति, अनागामी, अरहन्त,
त्यस्तै नै ग्रह त्याग गरेका सङ्घ भिक्खु, भिक्खुनी, उपासक र उपासिका, यो चारवटा मध्ये कुनै एक छैन भने भगवानको धर्म चल्न सक्दैन। हैन, सामनेर सामनेरी नराख्ने, यसमा उपासक उपासिका राख्ने। उपासक उपासिका यहाँ आउँछ। यहाँ त ग्रह त्यागीमा चारहरू पर्छन्, तर बुझाउनलाई हामी के बुझ्छौँ? भगवानका चतुपरिसा भिक्खु, भिक्खुनी, उपासक र उपासिका यदि कोही छैन भने यिनीहरूमध्ये भगवानको धर्म चल्न सक्दैन। उपासक उपासिका, भिक्खु भिक्खुनी धेरै चाहिन्छ। तर ग्रह त्याग गरेका सङ्घ चार छन्, भिक्खु, भिक्खुनी, सामनेर र सामनेरी। भगवानको वचनमा यो हो। तर अहिले हामी देख्छौँ कि अनागारिका पनि छन्, त्यो भगवानका गृहत्यागी सङ्घमा छैन, बुद्ध वचनमा छैन। पछि ट्रेडिसनमा बर्मामा आएको छ उपासक उपासिका, गृहत्यागी उपासिका त्यसरी भन्न मिल्छ, तर सङ्घमा जोडिएको छैन बुद्ध वचनमा। तपाईँले त परियत्ति पढ्नु भएको छ नि, त्यसमा कहीँ भेटाउनु भएको छ? भेटाइएको छ? छैन। अनागारिका भनेर त्यस्तो छैन। तर बर्मा ट्रेडिसनले महिलाहरूलाई त्यसरी एक्सेप्ट गरेर राखेको छ। भनेको वैयावाचा गर्नलाई। वैयावाचा भनेको बुझ्नुहुन्छ के हो?
सेवा गर्ने,
वैयावाचा सेवा। के को सेवा? भन्तेहरूको सेवा होइन, धम्मको सेवा गर्ने। भन्तेहरूको सेवा होइन, धम्मको सेवा गर्नलाई बिहारमा बस्नेहरू अनागारिका। अनागारिक पनि छन्। अनागारिक भनेको केटा मान्छे, अनि अनागारिका केटी मान्छे। अनि यहाँ उपासक उपासिकासँग पनि छ, तर उपासक उपासिकासँगमा गृहस्थ पनि छन्। त्यो अस्ति मैले भनेको थिएँ, जसले भगवान बुद्धका बुद्ध धम्म र सङ्घको शरण लिएको छैन, पञ्चशील पालन गरेकै छैन, उसलाई उपासक उपासिका भन्न मिल्दैन।
अँ।
हजुर, त्यो उपासक उपासिका हुँदैन। मात्र भगवानका वचनहरूमा पढ्दाखेरि हामीले के पढ्न मिल्छ कि भगवानसँग प्रश्न सोधेपछि उसको उत्तर निवारण पाएपछि नै हरेक मान्छेले भगवानलाई के भनेको थियो? भगवान तपाईँले धर्मलाई यस्तो बुझाउनु भएको छ जसरी यो ढाकेकोलाई उगाडिदिने, उल्टालाई सिधो गरिदिने, अन्ध्यारोमा दीपक राखिदिने, जसले आँखवालाहरूले देख्न सक्छ, जसको आँख नै छैन कहाँ देख्न सक्छ त्यसले। त यस्तो भगवानले मलाई बुझाएको छ, भगवान आजदेखि म बुद्धको शरण जान्छु, धम्मको पनि अनि भिक्षु सङ्घको पनि, मलाई आजदेखि उपासक स्वीकार गर्नुहोला। भगवानसँग यसरी उसले मागेको छ, स्वीकार गर्नुहोला। हैन, बिना स्वीकार गरिकन कोही उपासक हुन सक्छ? छैन। तर हामीले त सबैले गरेको छ नि, बुद्ध धम्म सङ्घको शरण पनि लिएको छ, शील पनि स्वीकार गरिएको छ। त्यसपछि नै हामी उपासक र उपासिका भएका छौँ। तर जो छैन त्यो गृहस्थ भयो। त्यसपछि हामी प्रथम सत्यमा अलि एक्सप्लेन गरेर बुझ्छौँ। हाम्रो प्रथम सत्य हो दुःख। जन्म दुःख छ, बिरामी दुःख छ, बुढापा पनि दुःख छ, मृत्यु पनि दुःख छ, अप्रिय मिल्ने दुःख छ, प्रिय बिछोड जाने दुःख छ, इच्छाहरू पूरा नहुने दुःख छ, अनि पाँच स्कन्ध पनि दुःख नै हो। दोस्रो सत्यमा दुःखको कारण के हो, अब यहाँ बुझ्नुपर्ने कुरा धेरै छन् यसमा। कारण के हो हाम्रो? सबभन्दा पहिलो कारण के छ? अविद्या कारण हो। र अविद्या पछि के दोस्रो कारण तन्हा भनेको तृष्णा आयो भनेको इच्छाहरू।
तृष्णा।
अविद्या भनेको अज्ञानता, तर कस्तो अज्ञानता लेखेको छ नि माथि, चार आर्य सत्यलाई ठिक ठिक नजान्ने अनि प्रत्यय समुत्पादलाई पनि ठिक ठिक नजान्ने।
चार आर्य सत्यको बारे नजान्ने।
अहिलेसम्म हामीले मात्र चार प्रकारका सत्यको कुरा गरेको छौँ, तर प्रत्यय समुत्पादको बारेमा अहिलेसम्म गरेका छैनौँ, हैन? जो तपाईले थाङ्का बनाउनुहुन्छ, थाङ्काको पेन्टिङमा धेरैले वज्रयान र महायानको बनाउँछन् प्रत्यय समुत्पाद। तर एकचोटि हामीले भगवान बुद्धले भनिएको मेन जो प्रत्यय समुत्पाद छ त्यो बुझ्नुपर्ने एकदम जरुरी छ। त्यो पनि बुझाउन मिल्छ, बुझाउन सक्छु म तपाईँलाई, तर उसको लागि धेरै टाइम चाहिन्छ। यहाँ हामीले बुझिसकेका छौँ अविद्या के हो, चार सत्यलाई ठिक ठिक नजान्ने अनि प्रत्यय समुत्पादलाई ठिक ठिक नजान्ने भनेको अविद्या। अनि तन्हा भनेको तृष्णाहरू, इच्छाहरू। कति प्रकारका तन्हाहरू छन् हामी पढ्छौँ नि, तीन प्रकारका तन्हाहरू हामी पढ्छौँ।
तीन प्रकारका।
भगवान बुद्धले भनिएको प्रथम देशना धम्मचक्र प्रवर्तन सुत्तमा आउँछ यी तीन तन्हाहरू, काम तन्हा, भव तन्हा अनि विभव तन्हा। काम तन्हा भनेको काम हुने, काम गर्ने तन्हा। काम भनेको त्यो काम होइन, त्यो के अरे अर्निङको लागि वाला काम होइन, यो भनेको सेक्सुअल डिजायर्स, मनमा हुने काम इच्छा, त्यसको तन्हा। अनि यो को को भित्र हुन्छ? हरेक सत्वको भित्र हुन्छ। हरेक भनेको लिभिङ बिङ्स भित्र यो हुने नै छ। त्यही भएर नि उसको यहाँ भव हुन्छ। अर्को दोस्रो के छ? भवतन्हा भनेको, भव भनेको के हो? कतिवटा भव छन्?
31।
31 भव छन्। यहाँ मनुष्य भएर पनि हामी खुस छैनौँ। हामी राम्रो एउटा डग हुन्छ नि, डग, त्यो गाडीमा धेरै मान्छेहरूले डग पनि पालिएका छन् अनि गाडीमा उनीहरूलाई यहाँ उहाँ घुमाउँछन्। तर यो डग हेर्दाखेरि हाम्रो ए यो त यो कुकुरको नै लाइफ राम्रो छ, हामी भन्दा त कम्तीमा यस्तो कुकुर नै हुनु पर्थ्यो क्या, त्यस्तो पनि भन्छन्। त्यो भनेको के हो? तपाईँले कुकुर बन्ने इच्छा पनि छ, हैन नि? कुकुर बन्ने पनि इच्छा राख्छन् मनुष्यहरू, किनकि उसले धम्मलाई बुझेको छैन। धम्म बुझ्यो भने उसलाई थाहा हुन्छ नि, यो त आफै नै अपाय लोकमा हो। हामी मनुष्य लोकमा हुँदाखेरि पनि कुकुर बन्ने इच्छा, त्यो भनेको भव। त्यसरी नै धेरै मान्छेहरू कुकुर मात्र होइन, के के ए यस्तो देवता म जन्मिन चाहन्छु भनेर बनेर जन्मिन चाहन्छु, यस्तो ब्रह्म हुनेर भनेर के के हाम्रो इच्छा मनमा आउँछ। भव हुने तन्हा भनेको 31 प्रकारका लोकहरूमा जन्म लिने, ए म यस्तो चाहन्छु, यस्तो चाहन्छु, त्यसलाई के भन्छ? भवतन्हा। अर्को छ विभवतन्हा। त्यो एकदम इरिटेट भएपछि अनि धर्मलाई राम्रोसँग नबुझेपछि हामी भन्छौँ ए अब त हामीले सबै बुझिसकेका छौँ, अब यो हरेक लोकमा दुःख छ, हरेक भावमा दुःख छ, अब त यो भवै नलिने, अब मेरो इच्छा नै छैन, एकदम इच्छा छैन। तर यस्तो भन्नेवाला मान्छेसँग इच्छा त त्यही नै हो, अब नजिने त्यो पनि इच्छै हो, अब नभव लिने त्यो पनि इच्छै हो, हैन? तीन प्रकारको इच्छा हामीलाई फेरि दुःखमा लाउँछ, फेरि दुःखमा नै आउने। तो ये दुई प्रकारका कारणहरू हाम्रा दुःखका छन्। तर त्यति मात्र दुःख होइन, मैले अस्ति पनि भनेको थिएँ कि यो हामी सुत्तको माध्यमबाट पढ्दैछौँ अहिले, तर यदि हामी अभिधम्मकोबाट पढ्यो भने हामीले उसमा धेरै सुत्त के अरे दुःखहरू आउँछन्। चित्त चेतसिक हाम्रा दुःख नै हो सबै माइन्डमा, यो रूप पनि दुःख नै पुरै हो। त धेरै दुःखहरू छन्। फेरि दुःखको निवारण अविद्यालाई रोकेर, अविद्याको निरोध गरेर, अविद्यालाई खतम गरेर भनेको पञ्ञा प्राप्त गरेर, तन्हाको निरोध गरेर, तन्हा भनेको इच्छाहरूलाई रोकेर, जसरी अहिले तपाईँ उपासक हुनुहुन्छ, कति विभिन्न प्रकारका लुगाहरू लगाउने मन गर्छ हैन, डेली डिफ्रेन्ट डिफ्रेन्ट, ए यो त अहिले राम्रो छैन, अहिले आज म यस्तो लाउँछु। अरू त्यो मार्केटमा जाँदाखेरि ए यस्तो पनि साडी रहेछ, यो मैले किन्ने हैन, यो जिन्स मैले किन्ने, यो टी सर्ट मैले लिने। त्यो यो मात्र मैले के को कुरा गरेछ, लुगाको मात्र कुरा गरेछ। यदि यो लोकमा यो पैसाको बारिस भयो भने नि त्यो लुट्दा लुट्दै नि पैसामा दबेर नि मर्छन्, तर उनीहरूको इच्छा खतम हुँदैन हैन। कस्तो कुरा भनेको कति इच्छा भित्र बसेको छ, त्यो लेखेर लेखेर पनि डायरी पुरै फाइल भर्छ, तर इच्छा खतम हुँदैन, यो चाहिँदैन यो चाहिँदैन, आउँछ फेरि फेरि आउँछ। त्यो त्यस्तो इच्छालाई कन्ट्रोल गरेर नष्ट गरेर हामी तन्हाको निरोध गर्न सक्छौँ। यस्तो छ अहिले योभन्दा त अर्को त इच्छा छैन नि, एउटै कलर मात्र हो। अब के इच्छा, यही लाउने, अरे डेली यही लाउने, एउटा त इच्छा गयो नि। भोजनको पनि त्यस्तो त छैन, अरे यही नै खाने। अब उपासकले भन्नुभयो उपासकज्यू यो लाउनु न मलाई, त्यस्तो पनि गयो, भन्नै मिल्दैन त्यस्तो। जे छ त्यही खाने, जे लुगा छ त्यही लाउने, अनि भनेको लिमिटेड गरेको, कन्ट्रोल गरेको। त्यस्तो कन्ट्रोल गरेपछि यो हाम्रो दुःख कम हुन्छ। जति इच्छा बढ्छन् त्यति नै दुःख बढ्छ, जति इच्छा कम त्यति नै दुःख कम। त यो अब माइन्डमा राख्ने सधैँ, जति इच्छा हाम्रो काम गर्ने आजीविका गर्ने कुरा छुट्टै छ, तर धर्म बुझेपछि केमा कन्ट्रोल गर्ने केमा कन्ट्रोल नगर्ने त्यो आफै नै गर्ने। त्यो होइन कि अब मेरो घरमा धेरैजनाहरू छन्, मैले त 1000 कमाउँछु, एक ठिक छ, अब 1000 नकमाए 200 कमाइलिने, त्यस्तो पनि नसोच्ने नि। फेरि उनीहरूको के हुन्छ, अब दुःख निवारणको मार्ग के छ? आर्य अष्टाङ्गिक मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग। कति दुःख छन्, कसरी दुःख आएको छ, के के दुःख थिए, त्यो पनि हामी पढिसकेका छौँ। तर यहाँ अब दुःख निवारण गर्नलाई के के फलो गर्नुपर्छ त्यो मेन कुरा हुन्छ। त्यसमा भगवान बुद्धले दिएको प्रज्ञा, शील र समाधि हुन्छ। प्रज्ञा, शील, समाधि भगवानले धम्मचक्र प्रवर्तन सुत्तमा पनि भनिएको छ। प्रज्ञा इदंखो पन भिक्खवे पन्या सम्मा दिट्ठि सम्मा संकप्पो, यहाँदेखि सुरु गरेको छ नि भगवानले, त्यो समाधिदेखि त सुरु गरेको छैन नि, बुझ्नुभयो? भगवानले धम्मदेशना दिँदाखेरि इदं खो पन भिक्खवे सम्मा समाधि त्यस्तो त भनेको छैन नि। पहिला समाधि त भनेको थियो नि, के भनेको छ?
सम्मा दिट्ठि।
सम्मा दिट्ठि। तर हामीले गर्ने के हो? हामी के गरिरहेछौँ? सम्मा समाधि, सम्मा सती। अब पैया कहिले आउने, शील कहिले आउने थाहै छैन। फेरि के हुन्छ? फेरि भगवानको शिक्षा पढ्ने जुन क्रम छ त्यो बिग्रिन्छ, अनि फेरि शिक्षा पनि बुझ्दैनौँ, अनि त्यो पनि वेस्ट जान्छ। जसरी यो हामी के पढ्दैछौँ अहिले? परियत्ति पढ्दैछौँ। यो परियत्ति हो भनेको यो भगवान बुद्ध वचनको, भगवानको शिक्षाको, धम्मको थ्योरी पढ्दैछौँ हामी। थ्योरी पढेपछि नै हामी ल्याबमा टेस्ट गर्न सक्छौँ, हैन? थ्योरी पढे छैन भने प्र्याक्टिकल गर्न मिल्छ?
प्र्याक्टिकलमा।
विपसना भनेको के हो? प्र्याक्टिकल। थ्योरी पढे छैन तर प्र्याक्टिकल गर्छौँ, अनि फेरि धडाम धुडुम धुडुम यो माइन्ड पनि यहाँको माइन्ड यता आउँछ, अनि फेरि के के कुरा हैन। धेरैजना कतिजना मेन्टली डिस्टर्डेड पनि भएका छन्। म चिन्छु धेरैलाई मेन्टली डिसअर्डर्डहरूलाई, हजुर। अनि फेरि हिस्टेरियाको प्रब्लम आउँछ धेरैलाई। हिस्टेरिया बुझ्नुहुन्छ? त्यो भूत प्रेत आउने जस्तै गर्छन् नि, त्यो प्रब्लम आउँछ फेरि, क्योंकि माइन्ड कन्ट्रोलमा हुँदैन अनि डिसअर्डर्ड हुन्छ। सोच्ने कुरा सोच्न नमिल्ने, अर्कै कुरा सोच्ने।
त्यो त्यस्तो चाहिँ के भएर त्यो त्यस्तो हुने भन्ने त्यस्तो भएर
उसका कारण धेरै छन्, त्यसको कारण तपाईँलाई सेपरेट भन्छु के, त्यो एकदम ओपनमा भन्ने मिल्दैन।
होइन।